बाजी।
Hello. Let's go one.
के छ? अलिकति गाह्रै पर्छ फेरि बाजीलाई चाहिँ। बाजी,
One. Oh my God.
where are you from?
So strong. I'm from Brazil, and you?
A okay okay, पारादुनु बाइलो। Yeah.
Oh, you know, look that point. You're so strong. Are you a singer?
Yeah, I'm single. Single. No, nobody.
No, singer, singer.
Yes, yeah, single.
Or
Yeah.
oh my God, your person all here. What is this?
Rohani PK रे, रोहानी पिकेलाई जोइन गर्नु रोहन। ओके, let's go यार, आज रोहानीसँग बोलिदिइहालौँ यार। ल म गएँ अहिलेलाई।
No.
Hello, नमस्कार।
नमस्कार।
मक्ख भइरहेको छौ त के हो? मन्दा हाँस्यौ त।
म तपाईँकै लागि आएको थिएँ क्या अहिलेलाई।
ए ठिक छ ठिक छ। के छ त, तिमीले के लेखेको छु के भन्दै थियौ नि? नजर लाग्छ भनेर हो क्या चन्द्रबिन्दु अलिकति?
मैले त्यही दिन लेखाएको थिएँ होइन, एक्जाम थियो अनि त्यसपछि एक्जाम हुँदा हुँदै लेखाएको थिएँ, पानी परिरहेको छ यहाँ भर्खरै पानी पर्न थाल्यो, साउन्ड सानो आउँछ होला होइन। अनि त्यसपछि गएर अनि त्यही दिन लेखाएको थिएँ। अनि त्यसपछि तपाईँलाई कति कमेन्ट गरेँ, तपाईँले देख्दै देख्नु भएन। अनि त्यसपछि गएर एक्जाम थियो, एक्जाम सकाएँ अनि बल्ल आज भेट भयो। इन्स्टामा नि हेरेको थिएँ, तपाईँ त लाइभै आउनु भएन, बिरामी हुनुहुन्छ भने सन्चो हुनुभयो।
हल्का बिरामी थिएँ, अहिले बल्ल अलिकति रिकभर भएको छ, हल्का फुल्का रिकभर,
म हेरिरहेको थिएँ क्या त्यहाँनिर पनि।
हल्का रिकभर, अहिले चाहिँ अलि रिकभर भइरहेको छ।
ओके, म भन्छु तर तपाईँ स्याड चाहिँ नहुनु है त।
ल स्याड चाहिँ हुँदैन म त्यस्तो स्याड के छ र? गर्लफ्रेन्डले छोडेर गएको के मुड पुरो हार्ट ब्रेक टाइपको छ?
तपाईँको बारेमा लेखाएको छु क्या।
हो र, सुन्नु न।
ओके, त्यसरी त नबस्नु त झन्।
भन न।
ओके है नि। कुल बोय है। झिनो आस बोकी आफ्नो सानो संसारमा खुसी साथ रमाउँदै गर्दा नियतिले उसको तकदिर बदलिदियो। उसका रहर मारी उसलाई समयसँग सम्झौता गर्न बाध्य बनाइदियो। उसको संसार बन्ने सपना, जसको संसार बन्ने सपना थियो उसैलाई नै यो संसारबाट आफ्नो संसारमा लगेर दैव पनि निष्ठुरी बनिदियो। तथापि उसले आफ्ना छरपष्ट सपनालाई समेटेर आफूसँग परिवारलाई उठायो। आमाको आँखामा आँसु देख्न सकेन उसले, त्यसैले परदेशिएर साम नाम दाम कमाउने रहर मारिदियो। टिकटकमै सही उसले एउटा परिवार बनायो, सबैलाई समान रूपले सम्मान दियो अनि एउटा सानो संसार सजायो। कुलबोईसँग के छ र हत्ते गर्छौ नभन न। धन सम्पत्ति रूप रङभन्दा ठुलो संस्कार हो। उसले जस्तोलाई त्यस्तै गर्न जानेको छ। इगो घमण्ड देख्दिनँ मैले, अलि बढी बौद्धिकता छ। उसले सबैको बारेमा सोचेको देख्छु, सबैको खुसी चाहेको देख्छु, त्यसैले ऊ मलाई मनपर्छ। हर पुरुष उस्तै हुन्छन् भन्ने शब्दलाई उसले बदलेको छ, त्यसैले त लाखौँको भिडमा पनि प्यारो छ। कलाकार भएरै पनि घमण्ड छैन उसमा, उसले दर्शक र आफूप्रतिको प्रेम जीवित राखेको छ। भोलि यता उता भन्दै नाना थरी नभन न, ऊ मेरो दाई समान छ। सुन्दरताको त के बयान गरौँ, हिलोमा फुलेको कमलको फुल जस्तो छ। जब रिसमा हुन्छु, नकारात्मकताले अट्याएको हुन्छ, आँखामा आँसुको बादल लागेको हुन्छ, मनमा अशान्ति अनि असह्य पीडा हुन्छ, तब उसको मुस्कान देख्छु, कुल अनि चिलमा देख्छु, अनि उसँगै म पनि शान्त हुन पुग्छु। त्यसैले मलाई कुलबोई मनपर्छ, त्यसैले मलाई कुलबोई मनपर्छ। तपाईँलाई चाहिँ कति धेरै माया छ है, यति धेरै माया छ, म लिन्छु ख्याललाई, यति धेरै यति धेरै माया छ।
होइन, यो मेरो लागि मात्रै होइन कि यो सब ग्याङको लागि हो कि, यो कुल ग्याङको लागि हो कि, मेरो लागि मात्रै होइन कि सबजना जति पनि जना छ मसँग एसोसिएट भएको मान्छेहरू जति पनि जना छ सबैको लागि हो यार ग्याङ, बुझेनौ? एभ्रिथिङ यार, everything, you guys are everything यार, सबैको लागि माया। ओके आइसा,
हजुर।
हेलो,
भन्नु भन्नु त, भन्नु त।
हेलो।
के अरे यो भोलि तिमी पोस्ट हान न, म चाहिँ यसो हेरौँ न, दामी लाग्यो क्या साँच्ची है, मलाई लास्ट खुसी लाग्यो है।
पक्का पक्का पक्का।
सबजना ग्याङ सबैजनाले गरेर यस्तो सपोर्ट देखाइदिनु होला यो जसमा चाहिँ। ओके, कमेन्ट गर्नु एकदम एकदम
तपाईँलाई चाहिँ यति धेरै माया छ ल, यति धेरै।
एकदम मलाई पनि लास्ट खुसी लाग्यो यार, एकदमै होइन, एकदम खुसी लाग्यो साँच्चीकै नै, लास्टै मजा आयो सुन्दाखेरि, सबैलाई मन पर्यो है। राइट, रोहनी वेटिङ, रोहनी ओके, म चाहिँ उता जान्छु अब है।
सुन्नु न, एकचोटि सुन्नु न, एकचोटि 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 सुन्नु न होइन, एकजना साथी हुनुहुन्छ, रिक्वेस्ट पठा पठाइ हुनुहुन्छ, तपाईँसँग जोडिने सबैलाई रहर हुन्छ नि त, एकचोटि उहाँलाई जोडिदिन्छु नि।
अब आइसा ए ल हुन्छ, बोलाइदिनु न। म फेरि यता त्यो रोहानी भन्नेसँग चाहिँ यसो बोल्नुपर्ने छ कि, आज ग्याङले नै च्याटले भन्दाखेरि त्यही भएर।
अँ, ओके, थाहा।
ओके हुन्छ हुन्छ।
त्यो सबैलाई रहर हुन्छ अनि एकचोटि जोडिदिउँ न भनेर क्या।
छैन।
हाई।
हेलो,
ल के गर्नु भएको फेरि यो?
यो जिब्रो टोकेर अड्किनु भएको कि फोटो टाल्नु भएको कि के हो यो?
आम्बो दाइ, म हजुरको एकदमै ठुलो fan.
Thank you so much owner of hearts.
अनि Camera त अन गर्नु कमसे कम।
त्यही त यार, यो त म त यस्तो
दाइ यस्तो हो क्या, तपाईँकोमा आएर दाइ होइन, म यति धेरै कमेन्ट गरिरहेको हुन्थेँ कि दाइ मलाई पनि एड गर्नु एड गर्नु, आज आयुषाकोबाट एड हुन पाएँ। Thank you Ayusha.
एकदम एकदम खुसी लाग्यो ब्रदर, एकदम खुसी नै लाग्यो। मैले फलो गरेको छु ल तिमीलाई।
म हजुरलाई कसरी यस्तो, मेरो घर पनि सुदूरपश्चिम हो दाइ होइन, तपाईँलाई म ओ my God,
ठिक छ राजा, केही छैन यार, एकदम बुझ्या, केही पनि छैन, त्यस्तो मान्नु पर्दैन, आफ्नै आफ्नै हो यार सबैजनालाई, ठिकै छ यार,
तपाईँको लाइभमा आएर ओ my God त्यो दाइ एड गर्नु एड गर्नु।
ठिक छ ठिक छ यार राजा, केही भएन यार, ठिक छ।
यस्तै नै हुन्छ। मलाई त्यो थाहा थियो क्या, त्यही भएर दाइ रोहनीको लाइनमा जान लाग्नु भएको थियो, मैले एकछिन भनेको ओके जान दिउँ अहिलेलाई।
त्यही त, म चाहिँ अहिलेको लागि निस्किन्छु राजा है, राम्रोसँग बस्नु, ख्याल।
दाइको
हाम्रो
हजुरलाई एउटा लाइन सुनाउँछु दाइ एकछिन,
एउटा लाइन सुनाउनु न त,
ख्यालजीको नागरिकता बिक्रीमा है।
तर त्यति राम्रो छैन तैपनि सुनाउँछु है।
सुनाउ न, सुनाउ न राजा।
अलि म त्यस्तो लाइनहरू लेख्छु तर त्यस्तो ऊ चाहिँ हुँदैन, अलि मेरो रोमान्टिक नै हुन्छ।
सुनाउ न।
म पोस्ट गर्छु पनि।
म हाकिम तिमी लेखापाल हुनुपर्छ, दुवैजना कर्मचारी पैसा फालाफाल हुनुपर्छ।
Mhm.
म हाकिम तिमी लेखापाल हुनुपर्छ, दुवैजना कर्मचारी पैसा फालाफाल हुनुपर्छ। म केपी ओली जस्तो गफाडी छँदैछु, तिमी विद्यादेवी बन्छौ भने देश बेचौँला भारतसँग मालामाल हुनुपर्छ। देश बेचौँला भारतसँग मालामाल हुनुपर्छ।
अरे
दाइ एक दुईवटा अरू पनि सुनाउँछु दाइ, प्लिज गिभ मी अ चान्स.
राजा, राजा सुन न, सुन न, तिमीलाई
त्यस्तो न।
हजुर
मैले फलो गरेको छु कि नेक्स्ट डे तिमी र म टक्क राखिरहेको नेक्स्ट डे जोइन हुनुपर्छ राजा, ढुक्कै बस न है।
ओके ओके हुन्छ दाइ, thank you आयुषा हजुरको थ्रुबाट जुन भयो,
मैले त अर्कोमा जानुपर्ने भयो कि, त्यही भएर तनावै भयो।
ओके। अँ हुन्छ हुन्छ, जानु
thank you. Okay दाइ,
राम्रोसँग बस है, खानासाना भयो
जानु,
खाना खाइसकेपछि ल
भइसक्यो, बस्नु बस्नु तपाईँ जानु
ल?
झिक्कै माया दाइ, झिक्कै माया ल
जानु।
झिक्कै छ भाइ, अनि झिक्कै छ यार, निक्करी बस्या झिक्करी खाएँ यहाँ सबजना यार, माया छ सबैलाई।
हजुरलाई, ल दाइ ल, हस् thank you दाइ।
ल राजा गएँ म, ल सबैलाई है, सबैलाई सबै खाना।